त्यो नानीबाउ दाल नाम गरेको उपियाँ र गिरिबन्धु ओली नाम गरेको उडुसले चुसे चुसेर उसले त चिलाएर कनाएको मात्रै हो राजनीतिमा।
अब त नयाँ नयाँ पार्टी खोलेर आउने भन्दैछन्, के हुनसक्छ बुधराज सर, के लाग्छ तपाईँलाई?
ठिक छ, अब नयाँ पार्टी दुर्गा प्रसाईको खोलेर आउने बेला होइन, आइसके पछाडि कुरा गरौँला होइन।
आयो भने त्यो अहिलेको पछिल्लो परिवेश हेर्ने हो भने नि, जस्तो कि प्रतिशोध भन्छन् क्या, जे जस्तो अहिले नयाँ पार्टी आयो भने चाहिँ प्रतिशोध साधिहाल्छन्, यी ठुला नेताले त च्यापिहाल्छन्, किचलिहाल्छन् भन्छन्।
जहिले पनि राज्य सत्तामा बसेको र सत्ता प्रणालीले जहिले पनि विपक्षलाई पेल्छ। खड्गे गिरी मलाई भात खान नि दिएन, गोल गरेर राखो, अडाकमा 4 वर्ष राखो भनेर कराउने मान्छे आफै तातन झारसँग दुर्गा प्रसाद लिएर गएर 7 5 महिना 6 महिना 6.5 महिना थुनाइदियो, थुन्दैन। अनि विश्वभरि पहिला सुनवाई त्यसपछि थुनवाई को कन्सेप्ट बजारमा चलिरहेको छ। अहिले तपाईँको हरेक दिन निर्दोष भएको भन्दै मान्छे बाहिरिँदै गरिरहेको छ। हरेक दिन तपाईँ अदालतमा लिएर जानुहोस्, सफाइ पाएर निस्किने मान्छेहरूको सङ्ख्या, जेलमुक्त हुनेहरू होइन, दाबी पुगेन भनेर जेलमुक्त हुनेहरूको मान्छेहरूको यस्तो लाइन छ अहिले। अनि दाबी नपुग्ने मान्छेलाई जेलमा किन लिएर गएर राख्या? पहिला सुन्नु पर्दैन। विश्वमा अनाहकमा कसैलाई नै जेल बस्नु नपरोस् भनेर पहिला सुनवाई पछि थुनवाई भनेर भनेको ठाउँमा प्रजातान्त्रिक देशले त्यही अपनाउनु पर्ने, प्रहरीद्वारा इन्भेस्टिगेसन गरेर शङ्कास्पद घेरियामा राखेर त्यस पछाडि इन्भेस्टिगेसन गरेर तदारुकताका साथ तत्काल गरेर अनि त्यस पछाडि गएर पक्रिसके पछाडि यथेष्ट प्रमाण पाएपछि मात्र पक्रिने हो भने मान्छे न अपराधी बन्थ्यो न अपराध गर्थ्यो। अब अहिले त दोषी निर्दोषी भए जम्मैलाई लिएर गएर जेलमा राखिदिने भएपछि 2-4 महिना जेल बस्न के गाह्रो। अहिले सहकारी किन ठग्दालाई मनोबल बढो भन्दाखेरि सहकारीको ऐन पढो, 3 वर्ष 4 वर्षभन्दा जेल बस्नु नपर्ने, पैसा जति नै लुट्न पाइने, कानुन पढेर अनिखेर ठग्या हो नि त। त्यसकारण यो शेरचन्द ओलीले ठग्या हो, शेरचन्द ओलीले ठग्या हो नि त। अहिले सहकारी ठग त नामगतमा पहिला कसैलाई गलत तयार लिएर गएर समाउनुपर्छ भने होइन, शेरलाई डोर्याएर लिएर आएर घोटो पारेर जेलभित्र राख्नुपर्छ। अनि त्यो खड्गप्रसाद गिरीलाई प्रधानमन्त्री शर्मा नभनिकन खुट्टा फेरि नेलकटी लाएर गोलघरभित्र फेरि हालिदिनुपर्छ। पृथ्वी गोलो छ बाबु, साँझ परो, दिनभरि बाहिर दिस फेरि भित्रै आइस भनेर त्यसलाई राख्नुपर्छ सहकारी ठगी प्रकरणमा होइन। अनि त्यो 3 खम्बे नीति भन्ने नानीबाउ दाल त गोठालो बस भनेर त्यही गोलघरमा गोठालो राख्नुपर्छ, ओलीलाई बेला बेला चिया खुवा भनेर त्यसलाई राख्नुपर्छ। यी तिनवटा फटा हुन् नि त सहकारी ठग। कारण के? कानुन यति फितलो, लुटेको ठाउँको प्रतिवेदन आउँदाखेरि पनि पैसा पाए पछाडि छोडिदिने। सबैभन्दा फटा ठग भनेको केशव बराल सहकारी ठग। हामीलाई कसलाई भनिरहेछौँ? त्यो जीबी राईलाई भनिरहेछौँ। जीबी राईको आधी पैसा खाने त केशव बराल हो नि त, पार्टीमा पैसा हाल्ने ठगेर। यो मैले कसरी भने उसले पैसा खायो भनेर ठगे होइन, जीबी राईले सहकारीको पैसा हिनामिना गरो भनेर पोखराका जनताले सहकारी विकास बोर्डमा उजुर दिँदा सहकारी विकास बोर्डको अध्यक्ष को केशव बराल त्यो फटा टेलिभिजनमा बेला बेला आएर मैले सहकारीको यहाँ भन्छ, गाला फुट्ने गरी प्याङ प्याङ दिएर ठग मुला कति पैसा निकालेर ओलीलाई बुझाइस् भनेर झापो हाने हुँदैन त्यसलाई। अनि जीबी राईलाई त्यहाँ छुट गराइदिएर तिनीहरूको पैसा आन्तरिक मिलाइदिएर त्यो सहकारीमा 6वटा सहकारीमा हो अध्यक्ष भएको भई गर्न दिने को, कसका पाला भएको त्यसलाई समाउनु पर्दैन, जिम्मेवारी त्यो हुँदैन हो। त्यसकारण यिनीहरू हुन् भने क्या सहकारीका ठग।
अब बुधराज सर, मेरो अन्तिम प्रश्न, जसरी तपाईँले सहकारी ठगमा यी शीर्षस्थ तीन नेतालाई पहिला जेल हाल्नुपर्छ भनिरहँदा र रवि लामिछानेमाथि एक किसिमको प्रतिशोध भयो भनिरहँदा अब चाहिँ उच्च अदालतमा श्रीमतीजी जाँदै हुनुहुन्छ, रवि लामिछानेको श्रीमतीजी, खास यसले कतिको प्रभाव पार्ला, बाहिर निस्किने सम्भावना रहन्छ रहँदैन?
त्यो वाहियात कुन चाहिँले सल्लाह दियो के अरू थाहा छैन। त्यो तातन झारोसँग रमाइलो गर्नलाई उही तपाईँहरूको टेलिभिजनलाई समाचार, हाम्रो मुखलाई दुखाइदेखि सिवाय के पनि हुँदैन।
यो कुनै प्रभावकारी छैन त्यसो भए।
कहाँबाट हुन्छ? कम्तीमा थप प्रमाणहरू जुट्नु पर्दैन, निर्दोष हुने कारणहरू जुट्नु पर्दैन, रवि लामिछानेले जुटाउनु पर्दैन, फलाले यसो गरे हुन्छ भन्ने बित्तिकै कुदिहाल्ने।
त्यस्तै गर्नु थियो भनेदेखि सुरु मितिमै मेरो नाम मुछियो, अदालतमा गएर सो केसबाट मलाई पक्राउ पुर्जी गर्न पर्ने अथवा केही गर्न पर्ने भयो भने त्यो उसको उक्त रकमहरू मेरो जिम्मेवारीमा रहेको रकम जीबी राईसँग म जसरी उठाए नि उठाउँला, रेस्पोन्सिबिलिटी म बिहोर्न तयार न, कानुन बमोजिम बिहोर्न सर्न तयार छु होइन, मलाई पक्राउ गर्नु पर्दैन, म अदालतले चाहेका बेला जतिखेर नि हाजिर हुन्छु भनेर भोलिपल्टै गएर त्यो प्रतिवेदन आउने बित्तिकै छ बेला समाउने बित्तिकै अदालतमा गएर प्रतिवेदनले मलाई त्यही प्रतिवेदन सूर्य थापाको प्रतिवेदनको फोटोकपी तानेर यो प्रतिवेदनले मलाई कारवाही गर्ने भनेर भनेको छ होइन, किनभने त्यही क्याटेगोरीको छविलाई समातिसकेको थियो दसैँ अगाडि नै। दसैँ पछाडि गएर अदालतबाट स्टे अर्डर लिएर बस्नु पर्दैन थियो, स्टे अर्डर लिए पछाडि अनि उसले जेल गएर बस्नु पर्थ्यो। सरकारले तिमीहरूलाई मुद्दा लगाउँदैछौ भनेपछि उक्त मुद्दा आउने बित्तिकै कारण के हो, कारणसहित आऊ, तारिकमा जान्थ्यो, धरौटी खुले धरौटी तिर्थ्यो होइन, नखुले बस्थ्यो भने या के भयो, मलाई कहाँ समाउँछ भन्ने, छविलाई समाउने बित्तिकै घन्टी गरा केटा हो घन्टी गरा भन्ने, राति मान्छे बोलाउने होइन, ग्वार ग्वार मलाई समाउनु लाग्यो भनेर फेरि घन्टी गरा जाने, अदालतमा गएर स्टे अर्डर लिने कि घन्टी गरा गएर ए केटा आओ आओ भन्ने कानुनी प्रक्रिया। पुलिसमा त जाने होइन, पुलिसले त समातेर लाने हो नि, स्यालेन्डर त अदालतमा आउने हो, न्यायालयमा, त्यहाँ न्यायालयमा जानुपर्ने ठाउँ बनाउनु पर्थ्यो, अनि बनाएनन्, ल ठिक छ, अब संयमता अपनाउनु पर्थ्यो डाकाहरू भन्न थालेपछि। त्यही खड्गप्रसाद ओलीलाई तित्रा मुख बैरी यो देशको भएको कुरो किन गरे, हो कुरो किन भने, पोखराबाट अदालतमा लिएर गएर हाजिर गराउनलाई म्याद थप गर्न लाँदा क्यामेरा देख्ने बित्तिकै भएको कुरो किन गरे, हो कुरो किन भने, यो देशको सर्वाधिक भ्रष्टाचारी गिरिबन्धु ओली नै हो। एक वर्ष लाएर छानबिन गर्नुहोस्, योभन्दा भ्रष्ट अर्को भेटिँदैन। किनभने त्यसैको प्रतिशोध त हो नि। काङ्ग्रेसलाई पो सोडियम लिएर गयोस् होइन, स्वाइन लिएर जाने जार हो मुख झार हो काङ्ग्रेसले हो, स्वाइन लाने जारलाई मुख झार हो, त्यो छोडिदिनुहोस् न। छोरो बाउ भनेर बसिया मान्छेलाई बाउलाई मुख छोड्या किन, नियम मिचेर। अब बाउले प्रतिशोध लियो, घटना त्यही हो। नत्र अरू 93 मिनटमा धरोटी राखिकन निस्किने सहकारीका ठग हो, 93 दिनका दिन मात्रै हाजिर हुन पुऱ्यायो उसलाई रवि लामिछानेलाई अदालत पेस हो, हो कि होइन? अनि अरूको धरोटी राखे निक्लेर हिँडे, पुनरावेदन सहितबाट उसलाई लिएर गएर जाके हाले, सर्वोच्च लाँदाखेरि पनि जाकियो, धारा 71 थाहा पाउने बित्तिकै गएको त्यो पनि लिएर गएर जाँदे होइन। अदालत किन्छु भनेर रवि लामिछाने हिँड्या होला होइन। सरकारको काम सितै गरिदिने शर्तमा धेरैजना न्यायाधीशहरू नियुक्ति भएका छन्, यति पनि जान्नु पर्ला नि त रवि लामिछानेले। सरकारले किन्नु पर्दैन, पहिल्यै अलरेडी ओपनिङ डेटमै हाम्रो काम सितै गर्न पर्ने, अन्तको कमाएकोमा कमिसन दिनुपर्ने भनेर फैसला व्यवसायी नियुक्ति गरेको छ अदालतमा। केही मान्छे जम्मै न्यायमूर्ति छन् र त्यहाँ अदालतभित्र फैसला व्यवसाय पनि भित्र्याइएका छन् नि त, दलका सदस्य पनि त भित्र्याइएका छन् नि त। सर दलको मान्छेलाई कारवाही नगर्ने, उनीहरूलाई सकेसम्मको रेखदेख गरिदिनु होला भनेर पनि हालिरहेको छ नि त, छैन? तपाईँ अहिले भन्दाखेरि के भन्ने, के अरे त्यो समितिमा, राज्य व्यवस्था समितिमा होइन को छ के राज्य व्यवस्था समिति र संवैधानिक समितिमा प्रधान न्यायाधीश काङ्ग्रेसको, अब उनीहरूका एमालेको नाम लिएर भन्दैछ नि यसलाई। अस्ति न्यायाधीश नियुक्ति गर्दाखेरि काङ्ग्रेसको कोटाको बाँकी, एमाले नाम लिस्ट बुझाइसक्यो। अब एमाले नाम लिस्ट बुझाइसक्यो भने पछाडि त्यसलाई फैसला व्यवसायी नभन्ने कि के भन्ने? त्यसलाई न्यायाधीश भन्ने, अब हामीले न्यायमूर्ति भनौँ। एमालेबाट छनौट भई आएका, काङ्ग्रेसबाट छनौट भई आएका, गोप्य बैठकबाट लिएर आएर काङ्ग्रेस सर्वदलीय समितिबाट व्यक्ति तिनै हुन्थे, गोप्य गरेर लिएर आएर अनि त्यस पछाडि गएर सर्वदलीय समितिबाट एप्रुभ गराएर नियुक्ति गरिदिया भए राजीनामा दिएर आएका। हिजो देशमा भोट हाल्या भएर काङ्ग्रेस भन्न पाइन्छ? रुखा भोट हाल्दैमा न्यायाधीशलाई काङ्ग्रेस भन्ने, सूर्यमा छाप लाउँदैमा न्यायाधीशलाई एमाले भन्ने? हिजो भोट हाल्ने बेला त्यो देशको कानुन र संविधान अनुसार भोट हाल्या हो भनिन्थ्यो, टर्थ्यो होइन। अहिले त सुरुमै पत्रिकामा आउने नेपाली काङ्ग्रेसबाट फलानु फलानु व्यक्ति मध्येबाट फलानु जाँदै, नेकपा एमालेबाट फलानु फलानु मध्येबाट फलानु जाँदै, अनि यसरी पार्टीको मान्छे पठाइसके पछाडि जनताले के भन्छ? अनि जनताले न्यायमूर्ति भन्छ। त्यो फेरि अर्को छ नि बाबुराम कामी, बाबुराम कामी फेरि तानाशाह बन्न सक्छ, डोजर लिएर हिँडेको छ नि त होइन, त्यसले पीडा देख्न सक्दैन। अनि नानीबाबु दाहाल जनता सँगसँगै रुन सक्छ क्या, रुन्छ क्या त्यो? रुने मान्छे तानाशाह बन्दैन, क्रूर मान्छे तानाशाह बन्छ। त्यो क्रूर क्षमता भएको मान्छे पुरानामा नानीबाबु दाहाल र त्यो बाबुराम कामीमा छ त्यस्तो क्षमता। अर्को अब्सोल्युट पावर आयो भने मैले अहिले यहाँ नाम गरेका मान्छे हेर्नुहोस्, यिनीहरूसँग अब्सोल्युट पावर भयो भनेदेखि यिनीहरूसँग हुने क्षमता छ हेर्नुहोस्। अनि नव उदयमानमा पनि भनिदिन्छु म, त्यसरी तानाशाह बन्न सक्ने हैसियत राख्यो भने फेरि यो बालेनमा नि छ त्यो क्षमता।
ल भनिदिनुहोस् आज, खुलाइदिनुहोस् सबै।
तानाशाह बन्न सक्ने क्षमता भएको मान्छे बालेन शाह पनि हो। किनभने प्रकृति हेर्नुहोस् न तपाईँ, बालेन शाह राष्ट्रवादी तानाशाह बन्छ कि भन्ने आश गरे हो जनताले, नत्र त्यो आँट भएको मान्छे हो।
हो।
किनभने उसको हिजो चुनावभन्दा अगाडि बोलेका बोली कस्तो एकैचोटि मान्छे आकर्षण गराउन सक्ने क्षमताको छ होइन। अनि उसले त्यतिखेर मिडियाहरू सबैलाई प्रयोग गरे हो, टक्कै टक्कै काटिदिन सक्यो।
हो।
यसरी ठ्याक्कै पुरै परिवर्तन हुन सक्ने मान्छेमा तानाशाह हुन सक्ने क्षमता हुन्छ, त्यो गुण प्राप्त हुन्छ
अब दुर्गा प्रसाईमा चाहिँ के होला त ल भनिदिनुहोस्।
होइन। दुर्गा प्रसाई तानाशाह बन्न सक्दैन। ऊ व्यापारी हो, उसलाई दुर्गा प्रसाईलाई व्यापार गरेर मजाले एकरो काम गर्दै गर्दै वृद्धि विकास गर्दै गर्दै माथिसम्म एम्बिसियस मान्छे हो, महत्त्वाकांक्षी मान्छे हो, महत्त्वाकांक्षालाई सफलतामा परिणत गराउन सक्ने क्षमता भएको मान्छे हो होइन। पैसा तिरेर न्याय किनेर ल्यायो भने फैसला व्यवसायी भन्छ, होइन भन्दै न्यायका बुख्या छ भन्छ, आरोप लाउँदैन। अनि सर्वोच्चको गरिमा ध्वस्त पारेन नि डाकाहरूले, न्यायालयको इज्जतमाथि हस्तक्षेप गरे होइन यी डाकाहरूले।
हो।
त्यसको गरिमा राख्न र बचाउनलाई त जनतालाई न्यायालयमा गएको न्यायाधीश चाहे जेसुकै भए पनि, पुरानो ब्याकग्राउन्ड जेसुकै भए पनि न्यायालय र न्यायको कुर्सीमा बसे पछाडि ऊ कानुनलाई हेरेर बोल्छ, कानुनको आधार टेकेर बोल्छ। मसँग यति प्रमाण छ, मैले चुनाव के यो मुद्दा हार्दिनँ, म ढुक्क छु, फैसला बरु चाँडो आइदिए हुन्थ्यो भनेर छाती पिटेर जनता छोरो न्याय माग्न अदालत जान्छ। अनि न्याय माग्न अदालत गयो, प्रमाण बोक्ने मान्छेलाई, अनि प्रमाण बोक्ने उहाँ निवेदन बोक्ने हुन्छ नि, यसको रुपियाँ भुक्तान माग्न आउने भन्नेले किनिदिन्छ। अब प्रमाण नपुग्नेले हो किन्ने न्याय, प्रमाण पुग्नेले त पैसा दिँदैन, अनि न्याय बिक्री हुन्छ।
हो।
न्याय बिक्री भए पछाडि सुशासन हराउँछ। सुशासन हराउनुमा मुख्य जिम्मेवार को भयो? शेरचन्द ओली। हामीले गाली गर्नु पर्यो तिनलाई। स्वतन्त्र न्यायपालिकामा स्वतन्त्र रूपबाट मान्छे आएर सरकारले नियुक्ति गरेर सदनले पास गरेर लिएर गएको भए अनि जनताले उठाएका प्रश्नको जवाब सही सही जवाब लिएर गएर दिएको भए जे भने पनि मान्नुपर्ने हुन्थ्यो नि त, होइन? अनि त्यसकारण जिओडी गड, गड माने देउता भनेर अङ्ग्रेजीमा पढ्या हो। अनि नमाने के? माने देउता, नमाने के? जिओडी गड, गड माने देउता, मान्ने हो भने देउता हो, मान्दै नमान्ने भने के? गड माने।
र त्यसपछि गएर चाहिँ के भन्न पाउनुहुन्न भने स्थानीय पालिकाले यहाँले चाहिँ कारबाही गर्छ भन्दाखेरि नाइ भन्न पाउनुहुन्न भन्न सक्ने किसिमको एउटा सम्भावना त्यहाँनिर छ। त्यो सम्भावना हामीले खोज्नुपर्ने अवस्था होला। किनभने शिक्षक महासङ्घका अध्यक्षज्यूले नै पहिले के भन्नुभएको थियो भने हामी यो माग तत्काल उठाउँदैनौँ भनेर भनेको उहाँको भिडियो रेकर्ड पनि अहिले पनि जिउँदैछ। त हिजो अस्ति त उहाँले चाहिँ होइन, त्यो हाम्रो माग हो, कर्मचारीहरूलाई चाहिँ तल लान मिल्ने, हामीलाई चाहिँ नमिल्ने भनेर न्यु खोजिरहेको देखेँ मैले। मलाई लाग्छ त्यहाँनिर न्यु खोज्ने कि विचारको, किनभने उहाँहरू आफूलाई बुद्धिजीवी भन्नुभएको छ। बुद्धिजीवीले त न्यु खोज्ने होइन होला, न्यु खोज्यो भने त न्युजीवी भन्छन्, बुद्धिजीवीले त बुद्धि खर्च गर्ने होला। त्यहाँनिर मलाई लाग्छ सोच्ने एउटा ठाउँ हो। दोस्रो ठाउँ निजी र सरकारीको बिचको सहकार्यको डिजाइन, सरकारी गुठी वा चाहिँ नि अर्को के भन्छ यो सहकारी धार्मिक विद्यालयहरू, यिनीहरू विद्यालयहरूको बिचमा सहकार्य गर्ने मोडेल हाम्रो निम्ति जरुरी हो। त्यो मोडेलमा काम गर्यो भने निजी विद्यालय पनि सन्किने परिस्थितिमा हुन्छ भनेर भन्ने मलाई लाग्दैन। किनभने निजीमा पढ्ने भनेका त को हुन्, अलिकति हुने खानेकै छोराछोरी हुन्। अब शिक्षकले भनेको जुन अभिभावकलाई दोष लागेकोमा म डाक्टर साहबसँग सहमत छु, किनभने अभिभावकलाई दोस्याउने शिक्षकको काम होइन, तिनले नै जागिर दिया हुन्। यो गरिब छन्, पढ्दैनन्, दलित छन्, यो भन्ने अधिकार शिक्षकलाई हुँदैन, नभन्नुपर्ने कुरा हो। उहाँहरूले भन्नुभयो त्यो चाहिँ नि दुस्साहसी काम हो भनेर भन्ने बुझ्छु मैले त उहाँहरूलाई ठाडै मुर्दाबाद भनेर भन्छु, त्यो भन्ने हुने चिज होइन। त्यहाँनिर बरु के भन्नुपर्ने भने हाम्रो शिक्षकलाई दलितलाई म यसरी पढाउँछु, जनजातिलाई यसरी पढाउँछु, गरिबका केटाकेटीलाई म यसरी पढाउँछु, उनको अनुभवलाई म यसरी जोड्छु, यो किसिमको तागत चाहिँ शिक्षकहरूमा चाहिन्छ। त्यो जेमा पनि चाहिन्छ, निजी विद्यालयमा पनि चाहिन्छ, सरकारी विद्यालयमा पनि चाहिन्छ। सार्वजनिक विद्यालय भनौँ न, निजी लगानीको विद्यालय र सार्वजनिक विद्यालय दुइटैमा चाहिन्छ। मलाई लाग्छ यसरी गर्यो भने शिक्षकहरू पनि खुस हुन्छन्, त्यसपछि गएर यी निजी विद्यालयका साथीहरू पनि खुस हुन्छन् र यो बाल विकासका शिक्षकहरूको निम्ति र कर्मचारीहरूको निम्ति अलिकति अटपट राखेको छ त्यहाँ, किनभने बाल विकासको कर्मचारीको कति पैसा हुने हो त्यो टुङ्गो गरिदिएन। कसले गर्ने भन्यो भने स्थानीय पालिकाले गर्ने भनेर भनेर चाहिँ उल्लेख गरिदियो। अब स्थानीय पालिकाले गर्दाखेरि के गर्ला, कर्मचारीको पनि ठ्याक्कै त्यही किसिमको गरिदियो। अब त्यसो गर्दाखेरि के होला, त्यो चाहिँ नि विचारणीय पक्ष छ। यो विचारणीय पक्षमा हामी सोच्न सक्ने अवस्था आयो भने मलाई लाग्छ समाधानको बाटोमा गइन्छ। सुधार गर्ने हो भने भएकै चिजमा टेकेर यहाँ यसरी बदलौँ है, प्रस्तावनामा विद्यार्थीको कुरो राखौँ, एउटा बाटो होला। त्यसपछि त्यसलाई तयार पार्ने शिक्षक कस्तो हुने त्यो कुरोकानी राखौँ, त्यसको निम्ति कसरी शिक्षक तयार पार्ने त्यो कुरो राखौँ। अब त्यसो भएपछि विद्यार्थीहरूको क्षमता छ कि छैन त्यो जाँच्नलाई स्वमूल्याङ्कन फारमको कुराकानी गरौँ। शिक्षक नै पनि त्यति तागतवाल हुन्छ कि हुँदैन त्यो पनि विचार गरौँ। तर कहिलेकाहीँ अप्ठ्यारो पार्या पनि छ। यहाँहरूले गहिरिएर हेर्नुभयो भने कक्षा 4 भन्दा माथि विषयगत शिक्षक दिने भनेर भनेर लेखेको छ, जबकि 100 जना विद्यार्थी पनि छैन। 4 माथि पढ्ने मान्छेहरू पनि त 15 जना 20 जना होला। 20 जना मान्छेलाई कक्षै पछि विषय पछि शिक्षक दिन सक्ने हैसियत छ? त्यसो भएदेखि हामीसँग अर्को विकल्प छ। धार्मिक विद्यालयहरूमा हेरौँ, चाहे मदरसामा हेरौँ, चाहे गुम्बामा हेरौँ, चाहे गुरुकुलमा हेरौँ, चाहे त्यो मुन्नुमा हेरौँ, त्यहाँ जहाँ पनि के चलन चल्ती रहेछ भने माथिल्लो क्लासको केटाकेटीले तल्लो क्लासलाई पढाउँदो रहेछ, त्यो उपाय हेरौँ। अहिले भर्खरै मात्रै फलानु विषयको शिक्षक छैन, ऊ छैन भनेर हल्ला गर्ने किसिमको कुरा त होला, तर विषयगत शिक्षक छैन भनेदेखि अब प्रविधिलाई साथ लिन सक्ने सम्भावना पनि हेरौँ। जहाँ शिक्षक छ त्यसलाई उपयोग गर्ने किसिमको डिजाइन पनि सोचौँ। पालिकामै शिक्षकको ब्याङ्क बनाउने, त्यहाँ चाहिँ ब्याङ्कको अलिकति अवधारणा त छ, तर त्यो के छ भने क्याम्पसमा पढिरहेका विद्यार्थीहरूको मात्रै भनेर भनेको छ। त्यो डाक्टर साहबले भन्नुभएको कुरासँग मिल्छ होला, तर म त्यति धेरै पत्याउन्न, किनभने म राष्ट्रिय विकास सेवा गएको मान्छे पनि हो। त्यो भनेको अस्थायी तत्काललाई होला, त्यसलाई प्रणालीले सपोर्ट गर्दैन। राजनीतिक दलमा केही फेरबदल भयो भने सारा फेरबदल हुन्छ। तर मैले भनेको पालिकामै यो शिक्षक ब्याङ्क भनेर भने सजिलै बनाउन सक्छौँ। कोही जुत्ता सिउन विज्ञ होला, कोही लुगा सिउन विज्ञ होला, कोही चाहिँ नि केही भाँडा बनाउन विज्ञ होला। त्यो विज्ञहरूलाई चाहिँ हामी के गर्न सक्छौँ, शिक्षकको रूपमा उपयोग गर्न सक्छौँ। रिटायर मान्छेहरू होला, भोलिन्टियर मान्छेहरू होला, कोही म यसो गर्छु भनेर भन्ने रहर गर्ने मान्छेहरू होला, तिनीहरूको एउटा ग्रुप बनाएर प्रत्येक पालिकामा यो अभ्यास गर्न सकिन्छ। केही पालिकाले गरेका छन्, जस्तो बुढानीलकण्ठ नगरपालिकाले त्यो अभ्यास बिस्तारै सुरु गरेका छ। त्यस्ता पालिकाहरू बिस्तारै त्यो अगाडि आउँदैछन्, त्यो म विश्वास गर्छु। यसरी गरिदियो भने शिक्षकको आवश्यकता पनि पुरा हुन्छ, शिक्षकलाई अद्यावधिक गर्ने काम पनि हुन्छ। र शिक्षक महासङ्घले भने जस्तो गोल्डन ह्यान्डसेकको पैसा तुक्दै त्यो कुरोकानी भने प्राविधिक हो, त्यो कुरामा निर्णय गरिदियो भने मलाई लाग्छ शिक्षक हुन चाहने मान्छे लाग्नुहुन्छ, नचाहने मान्छेलाई प्रविधिले साथ दिन्छ, प्रविधि पनि नहुने मान्छेलाई यो उसले काम गर्छ, के भन्छ शिक्षक ब्याङ्कले काम गर्छ। विकल्पहरू खोजौँ, निर्विकल्प शिक्षक नै चाहिन्छ, फलानै चाहिन्छ भन्ने दिन गए। किनभने बिल गेट्सले भनेको सम्झौँ, उसले भन्छन् आजको 10 वर्षपछि न यो देशमा विश्वमा न शिक्षक चाहिन्छ न डाक्टर चाहिन्छ।
अब यो स्थितिबाट हामी गुज्रिरहेछौँ। प्रविधि यति अगाडि गइरहेछ भने र अहिलेको केटाकेटीले सिक्ने कलालाई नै हेर्नु हो भने केटाकेटीहरूले शिक्षकमा भन्दा प्रविधिमा धेरै सिक्छन्। अब यो नियतिलाई चाहिँ बुझेर हामीले चिन्तन गऱ्यौँ भने मलाई लाग्छ सुधारवादी बाटो त्यहाँबाट निस्कन्छ भन्दै अवसरको निम्ति आभार व्यक्त गर्छु। धन्यवाद, नमस्कार।
सर, सानो जिज्ञासा, छोटो जिज्ञासा मात्रै, प्रश्न भन्दा पनि हामीले यो शिक्षा विधेयकको जुन हल्ला पिटेको सुनिरहेका छौँ नि शिक्षक महासङ्घदेखि अर्को निजी तथा आवासीयवालाहरू छन् होइन, निजी तथा आवासीयको चाहिँ फर्स्ट उनीहरूको माग चाहिँ यो 100% जुन स्कलरसिप छ एक नम्बर त्यो हटाउनुपर्छ भनेर भनिरहेका छन्।
हजुर।
शिक्षा विधेयकको बारेमा यत्रो महासङ्घले यहाँ दग्ध मचायो केही अगाडि र अहिले पनि अब चलि नै रहेछ। उनीहरूको इस्यु भनेको चाहिँ उनीहरूको आफ्नो शिक्षकको वृत्ति विकास, उनीहरूको तलब, उनीहरूको आफ्नो पेसाको कसरी सेक्युरिटी हुन्छ, त्योसँग मात्रै रिलेटेड यो शिक्षा विधेयकमा सुन्यो हामीले चाहिँ कम्तीमा पनि, अथवा प्याप्सन एमप्याप्सन पनि छँदैछ। हामीले शिक्षा विधेयकको बारेमा आजसम्म सानोदेखि यत्रोसम्म आइसक्दाखेरि सुनेको भनेको कसरी शिक्षकहरूको जागिरको सेक्युरिटी गर्ने, त्यसमा रिलेटेड पोलिटिकल पार्टिजहरूको लाइन छँदैछ, त्यो धेरै ब्रिफ नगरौँ। भनेपछि मेरो जिज्ञासा के हो भने यहाँहरू जस्तो अहिले जुन कन्सिक्वेन्सेसहरू गुणस्तरीय शिक्षाको लागि यस्तो गर्नुपर्छ भनेर भन्नुभयो नि, यति सहज हुनुहुन्छ, कुनै पनि एभाइलेबिलिटी छ नि। अनि यहाँ जस्तो इन्टलेक्चुअल्सहरू शिक्षाविदहरूसँग सरकारलाई त सजिलो छ, अहिले भर्खर फोन गरेर गइहाल्नुहुन्छ नि, कुनै केही भारी भड्कम त छैन। भनेपछि गुणस्तरीय शिक्षाको इस्यु किन नउठेको होला? छैन नि, छप्पै छ। अलिअलि विद्यानाथ सरले भने काहीँ काहीँ सुनिन्छ, सरले उठाइरहनु भएको छ यो सुधारवादी, म उहाँ पनि अनामनगरमा पनि थिएँ होइन, काहीँ केही सुनेको देखिन्छ। पत्रकारहरूले पनि गुणस्तरीय शिक्षाको बारेमा क्वेसन गरेको मैले चाहिँ कम्तीमा पनि, म त्यही पेसाको भए पनि खासै त्यस्तो भोल्युममा क्वेसन पनि गर्दैनन् होला, सरले सोध्नु नै उत्तर दिनु पनि भएन, खालि त्यही शिक्षकको सेक्युरिटीसँग मात्र रिलेटेड छ।
ठिक भन्नुभयो,
पार्लियामेन्टमा पनि त्यही छ। भनेपछि यो इन्टलेक्चुअल्सहरूसँग उनीहरूले किन नसोधेको होला, के छ त्यहाँ ल्याप्सेस चाहिँ अलिकति त्यो त्यति मात्रै
गजब ल्याउनु भयो। मैले के गरेँ भनेर भन्दाखेरि म व्यक्तिगत रूपमा अहिले 21औं शताब्दीका विद्यार्थीहरूको क्षमता के हुन्छ, 21औं शताब्दीको विद्यार्थीले खोजेको के हुन्छ, त्यो खोजेको कुरा चाहिँ कसरी ऐनमा आउनुपर्छ, कसरी नियमावलीमा आउनुपर्छ, कसरी कार्यविधिमा आउनुपर्छ भनेर चाहिँ भनेर त्यसलाई छुट्टै छुट्टै ढङ्गले मैले बनाएँ। बनाएर रातो पार्टीले त्यसलाई छापिदियो पनि। अब त्यो पनि हजुरहरूलाई चाहियो भने म सेयर गर्न सक्छु। अब मैले गर्ने भनेर भनेको त्यो उपसमितिमा गएर संवाद त गर्नु परेन, तर उपसमितिको अध्यक्षज्यूले चाहिँ छविलाल, मान्य छविलाल विश्वकर्माले भन्नुहुँदाखेरि मैले उहाँलाई पठाइदिए पनि थिएँ, ल हेर्नुहोस् एकचोटि मान्यज्यू, यहाँहरूले हजुरहरूले हेरेर सोच्नुहोस् के गर्दा सकिन्छ सोचौँ। त्यस्तै गरी चाहिँ समितिमा चाहिँ एकचोटि बोलाउनु भयो अनि उहाँहरूसँग गएर पनि मैले संवाद गरेँ। त्यो संवादमा पनि मैले उहाँहरूलाई भने गर्न सक्नुहुन्छ, हिम्मत छ, हजुरहरूले त शिक्षा विधेयक ल्याउनु भएन, शिक्षक विधेयक ल्याउनु भयो। शिक्षक विधेयक भइसकेपछि त शिक्षक त खुसी हुनुपर्थ्यो, त्यो पनि भएन। अब यो त कसको विधेयक भयो कसको विधेयक भयो भन्ने चाहिँ स्थितिमा अब हामी गएर फस्यौँ। त्यो फसाएको किन भनेर भन्दा फेरि शिक्षक महासङ्घका साथीलाई सोधेँ, ए मित्र के गरे शिक्षा विधेयक भन्नुहुन्छ, शिक्षक विधेयक गर्नुभयो, के गरे हो? उहाँको अर्को तर्क रह्यो, शिक्षक सन्तुष्ट भयो भने गुणस्तरको ग्यारेन्टी शिक्षकले गर्छ भने त्यसो भए एउटा काम गरौँ न त। त्यसो त्यो भएपछि अनि यो शिक्षकको गुणस्तर भनेर भनेर भन्ने चाहिँ नि बल गर्दै गर्दै गएर यो लेभलसम्म पुर्याएको छौँ। त्यसले गुणस्तर भनेको नत्र हाम्रो मान्छेहरूको विशेषता के रहेछ भने एउटा शब्द दियो भने त्यसको पछि दौडिने। जस्तो समाजवादी शिक्षा भन्यो भने काङ्ग्रेस पछि लाग्यो, जनमुखी शिक्षा भनेपछि एमाले पछि लाग्यो, जनवादी शिक्षा भनेपछि माओवादी पछि लाग्यो। पछि लाग्ने महान विद्वानहरूलाई भनौँ कि मूर्खहरूलाई भनौँ, मैले मूर्खहरू भन्छु किनभने त्यो भने क्या हो भनेर भने त कोही पनि नभन्नु हो कि, किनभने त्यो शब्दको पछाडि लाग्ने गहिराइमा नबुझ्ने त्यो गुणस्तरको पनि दशा त्यही भयो। अब रह्यो निजी विद्यालय, निजी विद्यालयले छात्रवृत्ति जुन दिने भनेर भनेपछि नि उसले के भन्यो भनेदेखि मसँग जे छ त्यो पो दिन्छु त, म छात्रवृत्ति निःशुल्क दिउँला, जसले आवासीय भवन चलाएछन् त्यो आवासीय भवन चलाएको ठाउँमा चाहिँ म आवास सुविधा पनि दिउँला 3%लाई, तर त्यो लुगा दिन सक्दिनँ, खाना दिन सक्दिनँ, के दिन सक्दिनँ, त्यसो भए अर्को बाटो खोजौँ न त।
अर्को बाटो बुढा नीलकण्ठ स्कुलसँग छ, किनभने 25वटा जिल्लाबाट त त्यसले छानेर ल्याउँछ। छानेर ल्याएको मान्छेलाई पैसा कसले दिन्छ भने शिक्षा मन्त्रालयले दिन्छ, अहिले पनि दिइरहेछ। त्यसो भएदेखि ती मान्छेलाई शिक्षा मन्त्रालयले पैसा दिने एउटा बाटो होला। दोस्रो बाटो सोचौँ न त, पालिकाले चाहिँ के गरिरहेछ, कतिपय पालिकाहरूले चाहिँ त्यो सपोर्ट गरिरहेको हुन्छन्। जस्तो यहीँ नेमकिपाले गरेको भक्तपुरको तरिकालाई हेर्नुहोस्, त्यो त्यहाँ इन्जिनियरिङ पढ्ने मान्छेहरूलाई त सपोर्ट गरिरहेछ त, प्रत्येक घरमा एउटा इन्जिनियर हुनैपर्छ, हाम्रो अभियान यो भनेर चाहिँ गरिरहेछ त सपोर्ट। त्यो सपोर्ट गर्ने किसिमको डिजाइन गरिदिउँ, त्यसले अर्को बाटो दिन्छ। अनि त्यति भयो भनेदेखि निजीले पनि टाउको दुखाउनु परेन, किनभने त्यो राष्ट्रिय पुँजी हो, परिचालन कसरी गर्ने भन्ने चिन्तन पो चाहियो त। यो हो र होइन भनेर भन्ने किसिमको कुरा त हिजो तातो तातो कम्युनिस्ट, कथित कम्युनिस्ट भन्छु मैले, कम्युनिस्ट त छैनन् नेपालमा, रमाइलो भने मात्रै हो, म त्यसरी हेर्छु। किनभने कम्युनिस्ट भनेपछि त कम्युनमा बस्छ, त्यसको व्यक्तिगत सम्पत्ति पनि हुँदैन, संविधानले पनि उसलाई दिँदैन। किनभने संविधान तिनवटा शब्द छ, हेर्नु होला,